नमस्कार। नेपालमा पहिलोपटक लिङ्ग परिवर्तनको अपरेसन सफल भएको छ। महाराजगञ्जस्थित टिचिङ अस्पतालमा प्लास्टिक सर्जरी विभागले चाहिँ यो अपरेसन सफल गरेको, ट्रान्सजेन्डर मेलबाट फिमेल भएको। आज हामी यही विषयमा रहेर प्लास्टिक सर्जरी विभागका प्रमुख डा.जयनमान श्रेष्ठसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। नमस्ते।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो नेपालमा चाहिँ पहिलोपटक लिङ्ग परिवर्तनको अपरेसन चाहिँ तपाईँहरूको नेतृत्वमा सफल भयो। यो भने के हो, अलिकति बुझाइदिनु न, के गर्नुभएको तपाईँहरूले चाहिँ यो?
यसमा चाहिँ हामीले अपरेसन गरेको भनेको चाहिँ एकजना ट्रान्सजेन्डर व्यक्ति हुनुहुन्छ, जो चाहिँ अब सुरुमा जन्मिँदाखेरि चाहिँ केटा मान्छेको अङ्ग लिएर जन्मेको हो, तर पछि गएर चाहिँ उहाँको चाहिँ आफ्नो जेन्डर आइडेन्टिटी उहाँले चाहिँ म फिमेल हुँ भनेर चाहिँ उहाँले आफ्नो सोचाइमा त्यो भयो। अब त्यसलाई चाहिँ हामीले ट्रान्स वुमेन पनि भनिन्छ अथवा चाहिँ ट्रान्सजेन्डर मेल टु फिमेल होइन। अब त्यो त्यस्तो खालको अपरेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब उहाँको चाहिँ जुन केटा मान्छेको चाहिँ यो सेक्सुअल अर्ग्यानलाई हामीले त्यसमा भएको चाहिने तत्त्वहरू चाहिँ निकालेर होइन, त्यसमा चाहिने तत्त्व निकालेर अनि केटी मान्छेको लागि चाहिने तत्त्व जे हो अथवा केटी मान्छेको चाहिँ एउटा सेक्सुअल अर्ग्यानको सेप साइज जे छ त्यसलाई चाहिँ बनाउने हिसाबको चाहिँ यो अपरेसन हो।
यसमा चाहिँ कस्तो खालको प्रविधि प्रयोग हुन्छ? यहाँभन्दा अगाडि किन गर्नु भएन, अहिले नै किन गर्नुभएको हो यो चाहिँ?
हजुर, अब यो प्रविधि भनेर चाहिँ यो एक प्रकारको अपरेसन सर्जरी हो होइन। अब यसमा अपरेसन गर्दाखेरि चाहिँ हामीले विशेष खालको त्यस्तो प्रविधि चाहिने होइन। त्यसमा चाहिँ अपरेसन गर्दा विभिन्न स्टेप्सहरू हुन्छ होइन। हरेक स्टेप्सको हरेक चाहिँ इम्पोर्टेन्ट स्ट्रक्चर्सहरूलाई चाहिँ जोगाई जोगाई हामीले अपरेसन गर्ने हो। अब त्यो कारणले प्राविधिक रूपमा नै अब यो जरुरी हुने त त्यस्तो कुनै पनि इक्विपमेन्ट चाहिने होइन। तर के छ भन्दाखेरि अब नेपालमा चाहिँ अब यो अपरेसन चाहिँ हामीले अहिले सफलतापूर्वक सम्पन्न गऱ्यौँ। अब यो भनेको चाहिँ अब टेक्निकली चाहिँ अब एउटा च्यालेन्जिङ अपरेसन नै हो, अनि अलिकति गाह्रो खालको अपरेसन पनि हो। तर हाम्रो आफ्नो यो टिचिङ हस्पिटलमा यस्तै खालको अब धेरै टेक्निकली च्यालेन्जिङ अथवा डिफिकल्ट अपरेसन पनि हामीले गरिराखेकै हो। तर यो चाहिँ अलिकति चाहिँ च्यालेन्जिङ अपरेसन भए पनि अब हामीले चाहिँ अब यसलाई सफलतापूर्वक सम्पन्न गरेका छौँ। अब यसमा अहिले हामीले एकजना विदेशी डाक्टर अली रेजाको चाहिँ अब सहयोग लिएका छौँ। अब यो चाहिँ कस्तो भन्दाखेरि पहिलो अपरेसन पनि भयो र यो सम्बन्धी अब धेरै नै एक्सपिरियन्स भएको चाहिँ एकजना डक्टर जो हामीसँग चाहिँ एक वर्ष अगाडिदेखि नै सम्पर्कमा थियो, अनि उहाँलाई हामीले बोलाएर अनि उहाँसँगको समन्वयमा चाहिँ हामीले यो अपरेसन सम्भव गर्न सक्यौँ।
जस्तै अब हामीले सुन्दै आएको चाहिँ ट्रान्सजेन्डरहरूले चाहिँ विदेशमा चाहिँ गराएको भन्न सुनिन्छ, तर नेपालमा चाहिँ थिएन। उहाँ जो गराउने व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ तपाईँहरूसम्म कसरी आइपुग्नु भएको हो वा तपाईँहरूको कहिलेदेखिको यो प्रक्रिया हो यो चाहिँ?
अब यो चाहिँ यस्तो छ, अब हामीले यो व्यक्ति जो हुनुहुन्छ उहाँ चाहिँ अब ट्रान्सजेन्डर त पहिलेदेखि नै आफ्नो आफ्नो सामान्य जीवन चाहिँ अब आफ्नो हिसाबले चाहिँ निर्वाह गरिराख्नु भएको थियो। तर यो उहाँ व्यक्तिलाई चाहिँ हामीले अपरेसन गर्नको लागि भनेर कुराकानी भएको चाहिँ लगभग 2 महिना अगाडिदेखि मात्रै हो होइन। अब 2 महिना अगाडि त्यो पनि कस्तो भन्दाखेरि हामीसँग चाहिँ ब्लु डायमन्ड सोसाइटीको पदाधिकारीहरूसँग पनि हामीले समन्वय गरिराखेकै हुन्छौँ। अनि उहाँहरूको तर्फबाट चाहिँ अब यो जो जो हुनुहुन्छ अब हामीले चाहिँ के भन्यौँ भन्दाखेरि यस्तो यस्तो अपरेसन गर्न लागिरहेछौँ यो टिचिङ हस्पिटलमा, अब कोही हुनुहुन्छ भने तपाईँहरूले पनि खबर गर्नुहोला भनेर हाम्रो उहाँ हामीले चाहिँ आह्वान गऱ्यौँ होइन। अनि जो जो हुनुहुन्छ हामीले पनि आफ्नो तरिकाले चाहिँ कोही हुनुहुन्छ कि भनेर हेर्दै थियौँ। अनि त्यो हिसाबले चाहिँ उहाँले चाहिँ अब इच्छुक हुनुहुन्छ एकजना भनेर केही व्यक्तिहरू होइन, एकजना मात्रै होइन 3 जना जति व्यक्तिहरू चाहिँ आएर चाहिँ हुनुहुन्छ भनेर हामीले चाहिँ सम्पर्क गर्नको लागि भन्नुभयो। हामीले कन्ट्याक्ट गऱ्यौँ, उहाँहरूको जाँचहरू भयो, सबै टेस्टहरू भयो होइन। त्यो सबै भइसकेपछि अब 3 जना मध्येमा चाहिँ अब उहाँले नै गर्ने भनेर एउटा चासो देखाइसकेपछि हामीले उहाँको चाहिँ अपरेसन गऱ्यौँ।
यसको लागि के के प्रक्रिया पुर्याउनु भएको? जस्तै उहाँको अनुमति भए पुग्ने हो कि अरू केही चाहिन्छ तपाईँहरूलाई यसको लागि?
हो, उहाँको अनुमति त एकदमै जरुरी छ। यो कन्सेन्ट भन्छौँ होइन, कन्सेन्ट 18 वर्षभन्दा अगाडिको व्यक्तिले अब आफैले कन्सेन्ट दिन सक्छ र कन्सेन्ट दिनै पर्यो एउटा कुरा। र अर्को कुरा भनेको चाहिँ यो व्यक्तिको यस्तो खालको अपरेसन भनेको त यो धेरै क्रिटिकल कुरा हो होइन। अब यो जसले पाए त्यसले गर्ने भन्ने कुरा आउँदैन। अब यसको लागि पनि सबै आफ्नो डकुमेन्टहरू सबै चाहिँ तयारीहरू आवश्यक छ। यो व्यक्ति चाहिँ ट्रान्सजेन्डर नै हो भनेर चाहिँ पुष्टि हुनुपर्छ होइन। अब त्यसको लागि चाहिँ के छ भन्दाखेरि अब एक त हामीले साइकोलोजिस्ट अथवा साइकेट्रिस्ट डक्टरले नै एकचोटि इभ्यालुएसन गर्नुहुन्छ होइन, यो बिरामी यो व्यक्ति चाहिँ साँच्चैको ट्रान्सजेन्डर हो कि होइन भनेर उहाँले विभिन्न टेस्टहरू गरिसकेपछि एउटा चाहिँ एउटा स्टेजमा चाहिँ यो ट्रान्सजेन्डर हो भन्ने कुरा हुन्छ र अनि त्यसपछि चाहिँ ट्रान्सजेन्डर भएर चाहिँ उहाँले यो कारणले उहाँ चाहिँ समस्याबाट पीडित हुनुहुन्छ होइन, उहाँको चाहिँ यो अलि डिस्ट्रेस भएर चाहिँ अथवा समस्या भएर चाहिँ बसेको अवस्था हो भनेर चाहिँ एउटा उहाँहरूले डायग्नोसिस गर्नुहुन्छ, जसलाई हामी जेन्डर डिस्फोरिया भन्छौँ। अनि त्यो जेन्डर डिस्फोरिया भइसकेपछि मात्रै अब त्यस्तो केसलाई चाहिँ के गर्ने उपचार हो, के उपचार के हो त भन्दाखेरि यस्तो केसमा यदि अपरेसन गर्यो भने उहाँको त्यो मेडिकल कन्डिसनलाई उपचार गर्न सकिन्छ भन्ने कुरा चाहिँ एउटा चाहिँ कन्डिसन भयो। र यो उपचार मात्र होइन कि एउटा चाहिँ हामी आजकल चाहिँ के भन्छौँ भन्दाखेरि यो जेन्डर एफर्मिङ केयर भन्छौँ होइन। जेन्डर एफर्मिङ सर्जरी भनेको चाहिँ आफ्नो जेन्डरको लागि चाहिने जति जे जे चाहिँ प्रोसेसहरू छ त्यो प्रोसेसहरू हो यिनीहरू होइन, आफूले चाहिने जति त्यो कारणले जसले गर्दा आफूले चाहेको जेन्डर चाहिँ उहाँले सजिलैसँग पाओस्, त्यो कारणले यो प्रोसेसमा चाहिँ एउटा सर्जरी पनि पर्न आउँछ।
जस्तै यो लिङ्ग परिवर्तन भने अलिकति नबुझाए जस्तो देखिन्छ, जस्तै मेलबाट फिमेल भयो भन्यो, त्यो भनेको चाहिँ जस्तै अब अथवा बडी अर्गान राख्ने हो कि त्यसमा इमोसन के हुन्छ अथवा हर्मोन हो कि अथवा के हो, अलिकति बुझाइदिनु न अलिकति।
हजुर, हो हो, यो त सर्जरी नै हो, यो चाहिँ अपरेसन सर्जरी हो। अब यो हामीले चाहिँ अब सेक्स चेन्ज अपरेसन गर्ने, सेक्स चेन्ज अपरेसन भनेर भन्छौँ। नेपालीमा भन्दाखेरि चाहिँ यो लिङ्ग परिवर्तन नै भयो। तर हामीले चाहिँ यो साधारण खालि चाहिँ अपरेसन गरेर खालि फिजिकल स्ट्रक्चर मात्र चेन्ज गरेको भनेर चाहिँ यसलाई बुझ्नु भएन होइन। यो भनेको चाहिँ उहाँहरूको इमोसनलसँग पनि सम्बन्धित कुरा हो। उहाँको चाहिँ यो चेन्ज गरेपछि म साँच्चै चाहिँ अब चाहिँ केटा मान्छेबाट केटी मान्छे भएँ भन्ने कुरामा चाहिँ अनुभूति हुन्छ होइन। त्यो इमोसनली त्यो इम्पोर्टेन्ट कुरा हो। त्यो भएर हामीले यसलाई सेक्स चेन्ज भनेर फिजिकली चेन्ज गर्नु भन्दा पनि एउटा चाहिँ आफ्नो जेन्डर एफर्मिङ भन्छ होइन। एफर्म भनेपछि आफूलाई चाहेको जस्तो चाहिँ त्यो हुन पाउने अवस्था भनेपछि अब त्यसलाई अपरेसनको सँगसँगै अरू पनि इमोसनली एट्याच हुने कन्डिसनको चाहिँ अपरेसन भयो चाहिँ।
त्यो चाहिँ कस्तो खालको, जस्तै इमोसन चाहिँ कसरी चेन्ज हुन्छ?
अब इमोसनली पनि चेन्ज हुन्छ, किन भन्दाखेरि अब यस्तो खालको अपरेसन भइसकेपछि उहाँले जुन एउटा डिस्ट्रेस भएर बसेको हुन्छ नि, उहाँले चाहिँ अब यो जुन आफ्नो चाहिँ आफूले आफू चाहिँ अब केटी मान्छे भनेर सोच्नु भएको छ, तर आफूसँग चाहिँ केटा मान्छेको अङ्ग छ भनेपछि उहाँले चाहिँ हरेकचोटि चाहिँ आफ्नो अङ्ग चाहिँ देखेपछि यो आफूसँग त बेकारमा चाहिँ भएको जस्तो लाग्ने फिलिङ हुने, त्यो सम्बन्ध त्यो कारण त्यो सम्बन्ध त्यो मात्रै होइन कि अलिकति डिस्ट्रेस पनि हुने होइन, त्योसम्म अवस्था हुन सक्छ। तर यो पनि फेरि के बुझ्नु भएन भनेदेखि सबैमा यो लागु हुँदैन होइन। किन भन्दाखेरि यसमा पनि कस्तो छ भने ट्रान्सजेन्डरहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ अब आफ्नो चाहिँ अलिकति मेकअप गर्यो होइन, आफ्नो चाहिँ लुगाहरू मात्र चेन्ज गर्यो भनेदेखि हामीले चाहिँ यति मात्र गरेर पनि हामी चाहिँ केटी मान्छे जस्तो भइसक्यो, अब हामीले अरू के पनि चाहिँदैन भन्ने पनि हुन्छ होइन। त्यसमा चाहिँ अब यतिले पनि पुग्यो। तर कोही व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ होइन म हर्मोन थेरापी पनि लिन्छु, जसले चाहिँ हामी अपरेसन पनि गराउँछु, जसले गर्दा म अलिकति अझै बढी चाहिँ केटी मान्छेको जस्तो हुन्छ कि अथवा केटा मान्छेको जस्तो हुन्छ कि भनेर त्यसरी गर्ने चाहिँ एउटा केही पोर्सन हुन्छ होइन। त्यो भनेर चाहिँ हरेक व्यक्तिले सबै गर्छन् भन्ने छैन, हरेक इन्डिभिजुअलले आफ्नो हिसाबले के के गर्ने भनेर आफ्नो चाहना हुन्छ।
जस्तै यो मात्रै पहिलोपटक भएको, तर पहिला ब्रेस्ट होइन लगायतका अरू त केही त परिवर्तन यहाँ भइरहेको थियो होइन, त्यो चाहिँ
हो, अब केटी मान्छे बन्ने भएपछि उहाँलाई अर्को चाहिने भनेको चाहिँ स्तनको अपरेसन हो होइन। अब जस्तो कोही अब स्तन चाहिँ केटा मान्छेको छ भनेदेखि उहाँहरूलाई चाहिँ अब स्तन केटी मान्छेको जस्तो स्तन बनाउनुको लागि चाहिँ हामीले ब्रेस्ट इम्प्लान्ट गर्छौँ। ब्रेस्ट इम्प्लान्ट भनेको एउटा सिलिकनको ब्रेस्ट इम्प्लान्ट हुन्छ जुन चाहिँ शरीरमा राखिसकेपछि अब केटी मान्छेको जस्तो चाहिँ इम्प्लान्ट हुन्छ, सेप हुन्छ होइन। अब त्यो अपरेसन पनि अब उहाँको केसमा त गरिएको छैन, तर यस्तो खालको चाहिँ ट्रान्सजेन्डरहरूमा एउटा स्तनको अपरेसन पनि एउटा कुरा हुन्छ र अर्को भनेको चाहिँ फेसमा अनुहारमा चाहिँ हामीले फेसियल फेमिनाइजेसन सर्जरी भन्छौँ। त्यो फेसियल फेमिनाइजेसन सर्जरी भनेको चाहिँ जो व्यक्ति अब केटा मान्छे जस्तो केटा मान्छे नै हो उहाँ होइन, तर पछि गएर बिस्तारै चाहिँ केटा मान्छेको जस्तो निधार ठुलो हुने, बङ्गारा ठुलो हुने, नाक ठुलो हुने भयो भनेदेखि अब उहाँ आफूलाई केटी मान्छे जस्तो चाहना छ भनेदेखि त्यो पनि रुचाउँदैन होइन। अब त्यसको लागि चाहिँ अब बङ्गारालाई सानो गर्नु पर्यो अथवा चाहिँ निधारलाई सानो गर्नु पर्यो अथवा नाकलाई सानो गर्नु पर्यो भनेपछि यो सबै गर्नको लागि पनि गर्ने पनि एउटा व्यवस्था छ जसलाई हामीले फेसियल फेमिनाइजेसन सर्जरी भनिन्छ होइन। त्यो गरेपछि पनि उहाँको के हुन्छ भनेदेखि अब बाहिरी रूपबाट पनि उहाँ धेरै अर्थमा चाहिँ अब सेक्स भनौँ न अपोजिट सेक्सको जस्तो केटी मान्छेको जस्तो रूप चाहिँ पाउने हुन्छ।
जस्तै ब्रेस्टमा चाहिँ त्यो सिलिकन ट्रान्सप्लान्ट हुन्छ भनेर, त्यसमा पनि यो सेक्समा पनि त्यही, सेक्स चेन्जमा पनि त्यही नै राख्ने हो अथवा के हो त्यसमा चाहिँ?
हजुर, सिलिकन ब्रेस्ट इम्प्लान्ट। होइन, यसमा चाहिँ यस्तो छ, यसमा चाहिँ अब अङ्ग जुन केटा मान्छेको सेक्स अर्ग्यानलाई चाहिँ एउटा हाम्रो चाहिँ त्यसमा भएको एउटा ग्ल्यान्स भन्छ होइन, ग्ल्यान्स भनेको चाहिँ यो चाहिँ सेक्सुअल सेन्सेसन पाउने जुन एउटा पार्ट हो, त्यो पार्टको चाहिँ केही पोर्सन राखेर र सँगसँगै नसाहरू पनि सँगै राखेर प्रिजर्भ गरेर त्यसलाई चाहिँ यो टाँसिदिन्छौँ होइन, टाँस्ने भन्दा पनि सिलाइदिन्छौँ। त्यो कारणले के हुन्छ भन्दाखेरि अब जो आफू फिमेल भइसकेपछि फिमेल भएकोमा चाहिँ उहाँको चाहिँ जुन सेक्सुअल सेन्सेसन हुन्छ, फिलिङ हुन्छ, त्यो चाहिँ प्रिजर्भ हुन्छ होइन। त्यसरी हेर्दाखेरि चाहिँ सबै केटी मान्छेको जस्तो नै अर्ग्यान डेभलप भयो, राखियो, अनि चाहिने चिजहरू पनि सबै राखिदिने हो। भनेपछि केटा मान्छेकोमा बाट चाहिँ नचाहिने चिज सबै निकालेर केटी मान्छे बनाउने, त्यो चाहिँ एउटा अपरेसन हो। यसमा कुनै अरू चिजहरू राख्नुपर्छ भन्ने जरुरी छैन।
भनेको जस्तो केटी मान्छेको चाहिँ अरूबाट ल्याएर ट्रान्सप्लान्ट गर्ने हो अथवा उसकै बडीमा भएकोलाई
उसको भन्नाले केटा मान्छेकोमा भएको छाला, केटा मान्छेमा भएको चाहिँ जति पनि यो टिस्युहरू छ त्यसलाई नै मोडिफाई गरेर केटी मान्छेको बनाउने हो, मोडिफाई बनाउने हो।
त्यसैलाई मोडिफाई गरेर बनाउने हो, अरूको ल्याएर त्यहाँ राख्ने चाहिँ होइन।
होइन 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 होइन
ओके, जस्तो यो नेपालमा सम्भव रहेछ तर अहिलेसम्म चाहिँ किन भएन? कि यो अध्ययनको चरणमा थियो अथवा के थियो?
होइन। अब अध्ययन अब यस्तो छ, अब यसमा चाहिँ के अरे नेपालमा सम्भव नभएको भनेर अब गर्न त सुरुवात भएकै थिएन होइन। अब तर गर्नको लागि पनि अब मैले अघि पनि भने एउटा कानुनी रूपमा केही समस्याहरू हुन्छ कि भन्ने कुरा पनि भयो। अब नेपालमा कानुन नै छैन भन्ने कुरा छ, कहिले पनि कानुन छैन होइन। यसको विषयमा यो अपरेसन गर्न पाइन्छ अथवा यो अपरेसन गर्न पाइँदैन भनेर केही पनि मेन्सन छैन। अनि त्यो हिसाबले चाहिँ अब यस्तो चाहिँ अब कानुनमा नभएको कारणले गर्न मिल्छ कि मिल्दैन, फेरि चाहिँ यो त अब धेरै सेन्सिटिभ इस्यु भयो। अनि त्यो कारणले चाहिँ अब अलिकति समस्या हुन्छ कि भन्ने डर पनि भयो होइन, डर पनि भयो। तर यसलाई चाहिँ हामीले अब एउटा च्यालेन्जको रूपमा ल्याएका छौँ। किन भन्दाखेरि यो भनेको विशुद्ध यो कानुनी रूपबाट हामी अलग छौँ होइन, कानुनी चाहिँ एउटा अर्कै पाटो भयो, तर यो भनेको चाहिँ विशुद्ध एउटा चाहिँ मेडिकल उपचारको लागि गरिने उपाय हो होइन। अब यो आफ्नो चाहिँ जो व्यक्तिहरू ट्रान्सजेन्डर कम्युनिटीका व्यक्तिहरू जो हुनुहुन्छ, जसले आफ्नो चाहिँ सेल्फ डिटर्मिनेसन भन्नुहुन्छ होइन, सेल्फ आइडेन्टिफिकेसन, जसमा हामीलाई अपरेसनहरू के पनि नगरेर पनि हामी चाहिँ यो हाम्रो आफ्नो चाहिँ एउटा चाहिँ यो आइडेन्टिटीलाई चाहिन्छ, डकुमेन्ट्सहरू, लेगल डकुमेन्ट चाहिँ हामीले पाउनुपर्छ भनेर जुन अहिले उहाँले आफ्नो आन्दोलन गरिराख्नु भएको छ, त्यो हिसाबले उहाँहरू आफ्नो तरिकाले चाहिँ सबै गर्दा हुन्छ नै होइन। त्यसमा हाम्रो पनि अब समर्थन छ होइन। हामीले पनि के भन्छौँ भन्दाखेरि सेक्स चेन्ज नै अपरेसन गर्नै पर्छ लेगल डकुमेन्ट्समा चेन्ज गर्नलाई, त्यो पनि हामी भन्दैनौँ। किन भन्दाखेरि अब सबै व्यक्तिहरूले यो सेक्स चेन्ज गर्न अपरेसन गर्न सम्भव पनि छैन, फाइनेन्सियली सम्भव छैन, केही कारणले हेल्थको कारणले पनि समस्या हुनसक्छ र कहिले कहिले अब चाहना नै नभएको हुनसक्छ होइन। त्यो कारणले अब सबैले गर्ने अवस्था पनि छैन। त्यो कारणले चाहिँ अब त्यो नगरिकन अब हामीले चाहिँ आफ्नो तरिकाले जो उहाँहरूमध्येलाई पनि जसलाई चाहिएको छ हामीले उपचार गर्नलाई हामी उपलब्ध गराइदिन्छौँ भन्ने कुरा मात्र हाम्रो धारणा हो।
त्यसपछि यो कानुनी चाहिँ कोहीसँग नै परामर्श चाहिँ लिनु भएन यो अथवा यो भोलि केही च्यालेन्जको रूपमा लिउँ भन्नुभयो गर्नुभयो कि भएन?
हो। अब यसमा च्यालेन्जिङ त हुँदैन नै होला, किन भन्दाखेरि अब अहिलेसम्मको प्र्याक्टिस अनुसार चाहिँ अब यसमा जुन अब सेक्स चेन्ज अपरेसन बाहिर गरेर आएको व्यक्ति जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँले के अरे जुन चाहिँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ एउटा निवेदन दिएपछि अहिले पनि यो जुन डकुमेन्ट्समा लेगल डकुमेन्ट्स अथवा नागरिकतामा चाहिँ केटा मान्छेबाट केटी मान्छे बन्ने अथवा केटीबाट केटा बन्ने भनेर जुन चाहिँ यो सर्टिफिकेट मैले अपरेसन गरेर आइसकेँ भनेपछि त्यस्तो गर्ने प्रावधान छ। भन्नु मतलब अब यो विषयमा एड्रेस त गर्नुभएको छ होइन, अब डेफिनेट रूपमा नभए पनि केही न केही रूपमा यसलाई एड्रेस गरेको छ यसलाई। र अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि तपाईँको संविधानमा पनि अब एउटा तेस्रो लिङ्गी भनेर यसलाई हाम्रो चाहिँ तेस्रो लिङ्गी समुदायलाई पनि सम्बोधन गरेको अवस्था छ। नेपालमा तेस्रो लिङ्गी छन् र तेस्रो लिङ्गीले पनि आफ्नो मौलिक अधिकारको रूपमा स्वास्थ्य प्रयोग गर्न, स्वास्थ्यको चाहिँ उपभोग गर्न पाइन्छ भन्ने कुरा छ होइन। त्यो हिसाबले चाहिँ एउटा यो स्वास्थ्य यो जति पनि अपरेसनहरू, जति पनि हर्मोन थेरापीहरू यिनीहरू भनेको चाहिँ उहाँहरूलाई चाहिने एक प्रकारको स्वास्थ्यको चाहिँ एउटा उपायहरू हो होइन। त्यो भनेपछि उहाँको चाहिँ आफ्नो मौलिक अधिकारको रूपमा चाहिँ यो अपरेसनहरू पनि मैले गर्न पाउनुपर्छ भनेर भन्यो भनेदेखि यसमा चाहिँ अब गर्न दिँदैन भनेर त्यस्तो भन्नुपर्ने कुनै अवस्था छैन।
जस्तै तपाईँहरूले नै चाहिँ मेडिकल काउन्सिलसँग चाहिँ हामीले अनुमति लियौँ भने त्यो चाहिँ कस्तो खालको अनुमति र किन लिनुभएको यो चाहिँ?
अब यो चाहिँ अब यो मेडिकल काउन्सिलसँगको अनुमति भनेको कस्तो छ भन्दाखेरि जो पनि विदेशी डक्टरहरू आएर नेपालमा आएर अपरेसन गर्नुभन्दा अगाडि यो विदेशी डक्टर चाहिँ कस्तो खालको हो, उहाँको चाहिँ क्वालिफिकेसन के के हो, गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा सबै अध्ययन गरिसकेपछि नेपाल मेडिकल काउन्सिलले चाहिँ एउटा टेम्पोररी रजिस्ट्रेसन दिनुहुन्छ होइन। यो गर्न मिल्छ, उहाँले चाहिँ यो ठाउँमा आएर काम गर्न सकिन्छ भनेर चाहिँ उहाँहरूले दिने हो। अब यो विषयमा चाहिँ हामीले अब यो यस्तो यस्तो खालको अपरेसन नै गर्न लागेको छौँ भनेर पनि स्पेसिफिकली भने हो। त्यो कारणले उहाँले यसमा चाहिँ समर्थन गर्नुभएको छ। त्यो पनि के बेसिसमा भनेदेखि यो एउटा विशुद्ध एउटा मेडिकल ट्रिटमेन्ट हो भन्ने हिसाबले गर्नुभएको छ।
यसलाई अलिकति खर्चिलो पनि भनिन्छ, किनभने जस्तै हाम्रो नेपालीहरू नै थाइल्यान्ड अथवा इन्डिया गएर चाहिँ होइन वर्षेनी 50 जनाभन्दा बढीले यो चाहिँ लिङ्ग परिवर्तन गरिराखेको भन्ने बेला बेला समाचार आउँछ।
हो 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 हो।
यहाँ चाहिँ कति खर्च लाग्यो, कति खर्चमा हुँदो रहेछ नि खासमा चाहिँ यो?
खर्च चाहिँ अब मैले खर्च भन्नुपर्दाखेरि चाहिँ अनुमानित रूपमा मात्र भन्छु होइन। अब त्यसमा चाहिँ लगभग 1.5 लाखदेखि 2 लाखसम्मको भनिरहेको छु होइन।
हजुर।
अब त्यो भनेको चाहिँ अब साधारणतया त्यति पर्छ है। अब यसमा अलि तलमाथि हुनसक्छ, तर के छ भन्दाखेरि अब यो नयाँ नयाँ अपरेसन भयो हामीले अनि कम प्राइसमै गऱ्यौँ पहिलेको अपरेसन पनि। अब अहिले पनि हामीले चाहिँ धेरै प्राइसको रूपमा चाहिँ त्यसरी अपरेसनको चार्ज चाहिँ हुँदैन, किनभने टिचिङ हस्पिटलमा त्यस्तो धेरै चार्जहरू खर्चिलो त छैन अरू अपरेसनहरू पनि।
यो चाहिँ तुलनात्मकमा
यो पनि तुलनात्मक रूपमा धेरै नै अब बाहिरको चाहिँ विदेशी उसमा भन्दा धेरै कम प्राइस चाहिँ यसमा पनि हुन्छ।
जस्तै प्राइस पनि जस्तै अरूको तुलनामा अलिक कम भएको देखियो नि त तपाईँहरूले भनेअनुसार चाहिँ।
ओ हो हो
त्यसपछि ट्रान्सजेन्डरहरू जो चाहिँ आफूले आफूलाई चाहिँ अथवा कोही महिला अथवा पुरुष हुन चाहनुहुन्छ भने उहाँहरूको आकर्षण देख्नुहुन्छ अथवा
होइन, उहाँहरूको त धेरै चाहना छ। धेरै व्यक्तिहरूमा चाहिँ अब धेरै व्यक्तिहरूले चाहिँ अब म अपरेसन गराउँछु अथवा हर्मोन थेरापी लिन्छु भन्ने कुरा चाहिँ भित्रैदेखि नै धेरै चाहना हुन्छ। तर कतिपयको चाहिँ आर्थिक अवस्थाको कारणले होइन अथवा डरको कारणले होइन, यो अपरेसन गरेपछि अथवा हर्मोन थेरापी लिएपछि पछिसम्म लिइराख्नुपर्ने हुन्छ कि अथवा त्यसले चाहिँ अब धेरै अरू शरीरलाई हानि गर्छ कि भन्ने डरको कारणले चाहिँ नलिने एउटा कुरा हो। तर पनि अब यो गर्न पायो भनेदेखि हामीले चाहिँ अब अझै आफ्नो चाहिँ एउटा जेन्डरको लागि चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ उहाँले सोचिराखेकै हुन्छ।
जस्तै यो अपरेसनको क्रममा चाहिँ के के को जटिलताहरू चाहिँ देखियो नि त, समय कति लाग्दो रहेछ, जटिलता
हजुर, समय त अब हाम्रो 5-6 घन्टाको अपरेसन हो होइन, त्यति समय लागेको हो। अब यसमा समयकोमा त समस्या भएन, किनभने अब हामीले योभन्दा पनि निकै लामो अपरेसनहरू पनि गरिराखेकै छौँ। अब हाम्रोमा चाहिँ ठुलो टिम छ, त्यो गर्दाखेरि चाहिँ पालै पालो पनि हामीले अपरेसन गर्न सक्छौँ होइन। त्यो कारणले अब म्यान पावर पनि हामीसँग चाहिँ प्रशस्त छ। प्लास्टिक सर्जनहरू हामीसँग अहिले नै 6 जना प्लास्टिक सर्जन हुनुहुन्छ। अनि त्यसमा चाहिँ अब अझै प्लास्टिक सर्जरीको ट्रेनिङ लिइराखेको अझै 6 जना हुनुहुन्छ। भनेपछि म्यान पावरको हिसाबले हाम्रो समस्या भएन, समयको लागि पनि हाम्रो समस्या छैन होइन। अब जहाँसम्म चाहिँ अब के अरे कुनै पनि अपरेसन गर्दाखेरि कम्प्लिकेसनहरू पनि हुनसक्छ होइन। अब त्यो कम्प्लिकेसन नहोस् भनेर हामीले होसियारीपूर्वक सबै केसहरू अपरेसनहरू गर्छौँ, जसले गर्दाखेरि अब समस्या चाहिँ अब नहुने नै भन्ने हामीलाई लाग्छ।
यसमा के के समस्या देख्नु पनि यो गर्दाखेरि चाहिँ यही यो केसमा भनौँ न स्पेसली
अब यसमा यस्तो छ, अब सामान्य अब यो केसमा समस्या नै छ, त्यस्तो खासै केही पनि भएन होइन। अब यसमा अलिकति सुरुको अवस्थामा चाहिँ अलिक सुन्निएको चाहिँ थियो होइन। अब सुन्निएको भनेको अपरेसन पछि हरेक चाहिँ अङ्गहरू सुन्निन्छ होइन। अब यसमा पनि अपरेसन गरेको पार्ट चाहिँ अलिअलि सुन्निएको अवस्था भयो, अलिअलि चाहिँ रगत थोरै जम्मा पनि भएको रहेछ। अनि त्यसलाई हामीले अब केही समय औषधि दिएर उपचार गरेर उहाँको चाहिँ अब अहिलेको अवस्था चाहिँ अब ठिक छ, औषधि पनि लिइराख्नु भएको छ। अनि अब बिस्तारै उहाँले चाहिँ रिकभरिङ होइन, अब बिस्तारै त्यो चाहिँ निको हुने क्रममा छ उहाँको अवस्था।
निको हुन चाहिँ कति टाइम लाग्दो रहेछ?
अब निको हुन यस्तो छ, अब पुरै निको हुनलाई चाहिँ अब अलि बढी नै लाग्छ होइन। जुन चाहिँ उहाँको स्वेलिङहरू जुन भएको छ लगभग चाहिँ 3-4 महिना लाग्छ। पहिलेको पुरै नर्मलको चाहिँ साइजमा आउनलाई चाहिँ 3-4 महिना लाग्न सक्छ। तर अब धेरै जस्तो म्याक्सिमम् स्वेलिङ हुने यिनीहरू भनेको चाहिँ लगभग 2-3 हप्तामा चाहिँ म्याक्सिमम् स्वेलिङ कम हुन्छ।
यो केसलाई तपाईँले के अध्ययनका रूपमा लिनु भएको छ? यो त पहिलोपटक गर्नुभएको रहेछ नि त।
यो स्पेसिफिक केसलाई नै तपाईँहरूले आफ्नो रिसर्च प्रोसेसको रूपमा लिनुभएको छ कि कसरी लिनुभएको छ यो तपाईँहरूको?
ए होइन, अब रिसर्च त अब भन्न के अरे यसलाई त अब एउटा चाहिँ च्यालेन्जको रूपमा त लियो होइन। यसमा चाहिँ अब ठुलै एउटा मेजर अपरेसन हो, अब पहिलोचोटि भएको हो, त्यो भएर चाहिँ सबै तयारी चाहिँ होस् होइन, समस्या नहोस् भनेर हामीले चाहिँ यसलाई पूर्व तयारी राम्रोसँग नै गरेर यो अपरेसन गरेको भयो। अब त्यो तर त्यो भनेर चाहिँ अब यसलाई एउटा चाहिँ कुनै एउटा के अरे रिसर्चको रूपमा अथवा चाहिँ यतिकै चाहिँ टेस्टको रूपमा त्यस्तो गरेको होइन। यसमा एक त अब एउटा सक्षम डाक्टरकै निगरानीमा हामीले गरेको भयो होइन। र अब उहाँले त्यो हामीले सँगसँगै गरिसकेपछि अब यो अपरेसन चाहिँ त्यस्तो चाहिँ हामीले सोचेको जस्तो धेरै नै कम्प्लेक्स खालको अपरेसन त होइन। हामीले यस्तो अपरेसनहरू यस्तै खालको अपरेसनहरू हामीले पहिले पनि गरिराखेकै हौँ होइन। तर एक्ज्याक्टली यस्तै नभए पनि यस्तै खालकोमा चाहिँ हामीले धेरै प्रशस्त अनुभव छ र यो पनि एउटा एक प्रकारको एउटा फरक मात्रै हो, तर एक प्रकारको चाहिँ गर्न सकिने खालको नै अपरेसन हो र भविष्यमा हामीले यो आफ्नै तौरले चाहिँ हामीले यसलाई निरन्तरता दिन्छौँ।
त्यसै विदेशमा चाहिँ यस्तो प्र्याक्टिस कस्तो पाउनुहुन्छ नि तपाईँहरूले चाहिँ?
होइन, विदेशमा त अब यो धेरै अगाडिदेखि नै यो सुरु भएको डिफ्रेन्ट ठाउँमा होइन। अब तपाईँ युएसए युकेमा त अब धेरै अगाडिदेखि नै हो। अब जहाँसम्म थाइल्यान्डमा चाहिँ 1975मा यो सुरु भएको। 1975मा सुरु हुँदाखेरि पनि उहाँहरूको पनि त्यसमा कानुनहरू त्यस्तो के पनि थिएन। अपरेसन चाहिँ एकजना डक्टरले चाहिँ बाहिर गएर चाहिँ सिकेर आउनुभयो, अब थाइल्यान्डमा पनि म सुरु गर्छु भनेर गर्नुभयो। अनि यो कानुनको कुरा त पछि आयो, किनभने नयाँ जति पनि प्रविधि हुन्छ, नयाँ प्रविधि अगाडि आउँछ, त्यसपछि त्यसलाई के हो भनेर रेगुलेट गर्ने केही न केही कानुन बन्ने हो होइन। केही समस्या हुन थालेपछि केही कानुन बन्नु पर्यो अथवा रेगुलेट गर्नु पर्यो भनेर त्यसरी सोचाइ हुन्छ। तर यो एउटा विशुद्ध एउटा चाहिँ प्रविधि भनेको एउटा चाहिँ चाहिने भएपछि यो प्रविधिको चाहिँ उपयोग हुन्छ। अब नेपालमा पनि त्यसरी नै चाहिँ यो एउटा उपचारको रूपमा चाहिँ यो सुरुवात भएकै छ। तर डेफिनेटली अब कानुनी रूपमा पनि यसलाई यो अपरेसन कानुनी रूपमा पनि गर्न मिल्छ भन्ने कुरा चाहिँ आयो भनेदेखि हामी काम गर्ने व्यक्तिहरूलाई पनि सजिलो हुन्छ।
यसको लागि के लबिङ गर्नुभएको छ, जस्तै कानुनै हुनुपर्छ यसको लागि?
अब यसको लागि चाहिँ अब पहिले त मैले लबिङ पनि गराए हो होइन, पहिलेदेखि नै यसमा राम्रोसँग चाहिँ यो अहिलेको जुन चाहिँ अपरेसन गर्ने अहिलेको चाहिँ डक्टरसँग, अहिले जुन अमेरिकन डक्टर जो हुनुहुन्छ उहाँसँग चाहिँ कुराकानी गर्नुभन्दा धेरै अगाडिदेखि नै मैले अब विभिन्न स्वास्थ्य के अरे यो कानुन मन्त्रीसँग पनि भेटघाट गरेर यसमा कानुन नै कसरी चाहिँ कानुन बनाउने भन्ने कुरासँग पनि त्यसको बारेमा अध्ययन भइरहेको थियो। इभन स्वास्थ्य विभागसँग पनि यो सबै कुराहरू चाहिँ अगाडि बढिरहेको थियो। अब यो चाहिँ धेरै कुराहरू प्रोसेसमै भयो होइन, पुरा हुन पाएन। अब पनि अब हामीले पनि अब अहिले चाहिँ पछि यो कानुनी रूपमा यसलाई कसरी चाहिँ यसलाई चाहिँ सुल्झाउँदै जाने भन्ने कुरामा चाहिँ अब नेपाल मेडिकल काउन्सिलसँग पनि बसेर कुरा गर्छौँ र इभेन चाहिँ अब अहिले कानुन मन्त्रालयमा जो हुनुहुन्छ होइन, स्वास्थ्य मन्त्रालयमा जो हुनुहुन्छ उहाँहरू सबैसँग समन्वय गरेर यसलाई कसरी सहज गर्ने भन्ने कुरा चाहिँ हामी लाग्छौँ।
जस्तै अब त्यही समुदायका भनौँ न, महिला पुरुष बाहेक अन्य एउटा समुदाय होइन, LGBTQI++, त्यसमा चाहिँ अलिकति दुई थरी टिप्पणी पनि छ, किनभने एउटा महिला पुरुष र एउटा हामी आइडेन्टिटी त्यो बोक्ने भनेर एउटा त्यो त एउटा समुदाय हो नि त, किन महिला हुने अथवा किन पुरुष हुने भन्ने खालको अलिकति त्यहाँनिर केही विवाद पनि छ।
ओहो, ओके, ओहो।
त्यो विवादलाई चाहिँ कसरी हेर्नु भएको छ नि?
अब यो चाहिँ तपाईँले धेरै राम्रो कुरा सोध्नुभयो होइन। अब यसमा के छ भन्दाखेरि हाम्रो समाजमा चाहिँ एउटा चाहिँ सिस जेन्डर भन्ने हुन्छ। सिस जेन्डर भनेको अब के पनि नभएको साधारण केटा मान्छे अथवा केटी मान्छे नै भयो। अब अर्को ग्रुप भनेर अन्य भनेर यो आएको भयो, ट्रान्सजेन्डर भन्ने चाहिँ आएको भयो। अब यसमा के छ भन्दाखेरि अब अरू व्यक्तिलाई त अब यो सबै किन गर्नु पर्यो, यसो ट्रान्सजेन्डर नै किन भएको होला, के यो अचम्मै भयो होइन, त्यसो गर्नै नहुने भन्ने कुरा सोचाइ हुन्छ। तर किन चाहिँ यो ट्रान्सजेन्डर भयो भन्ने कुरा चाहिँ अब जान्न जरुरी छ होइन। अब ट्रान्सजेन्डर व्यक्ति भनेको चाहिँ आफै एउटा चाहनाले अथवा आफ्नो कुनै रहरले चाहिँ म चाहिँ केटी मान्छे बन्छु केटा मान्छे बन्छु भनेर त्यतिकै भएको होइन होइन। अब यसमा चाहिँ अब धेरै थ्योरीहरू छ के कारण किन यस्तो भयो भन्ने कुरामा। र एउटा महत्त्वपूर्ण एउटा चाहिँ यो जुन चाहिँ अब अलिकति चाहिँ साइन्टिफिकली प्रुभन चाहिँ खालको चाहिँ यो जुन एउटा थ्योरीले के भन्छ भन्दाखेरि बच्चामा बच्चादेखि नै जुन चाहिँ एउटा अर्ग्यान एउटा सेक्स अर्ग्यान बनिसकेका हुन्छ एउटा भनेदेखि उसको चाहिँ ब्रेनमा चाहिँ फेरि अपोजिट खालको चाहिँ स्ट्रक्चर डेभलप भइरहेको हुन्छ होइन। केटा मान्छेको चाहिँ अर्ग्यान छ, तर केटी मान्छेको चाहिँ ब्रेनको चाहिँ भाग चाहिँ डेभलप भइरहेको हुन्छ। भनेपछि उनले कालान्तरमा चाहिँ पछि गएर केटी मान्छेको ब्रेन भएपछि उसले केटी मान्छेको रूपमा नै उसले सोच्न थाल्छन् भन्ने कुरा भयो। भन्नाले यो चाहिँ अब स्टडीबाट प्रुभ भएकै कुरा हो होइन। त्यसरी नै अब केटा मान्छेको चाहिँ रूपमा के अरे केटी मान्छेको रूपमा जन्मिया छ, तर उसको दिमागमा चाहिँ केटा मान्छेको चाहिँ ऊ चाहिँ परेको छ। भनेपछि दिमागमै उहाँको डेभलपमेन्टमा नै चाहिँ यो ब्रेनको स्ट्रक्चरमै त्यस्तो चेन्ज हुने भएको कारणले नै उहाँले अब त्यो फरकपनाको चाहिँ जो जेन्डर आफू चाहिँ म फरक हुँ भन्ने कुरा चाहिँ त्यसरी डिटरमाइन हुन्छ र यो कुनै चाहिँ रहरले मात्र भएको होइन होइन। त्यो कारणले चाहिँ उहाँहरू चाहिँ साँच्चैको उहाँलाई आफू भित्रैदेखि नै त्यो लागेको भएर चाहिँ उहाँले चेन्ज गर्न खोज्नु भएको हो।
त्यस्तै ट्रान्सजेन्डर जस्तै उहाँले लिङ्ग परिवर्तन गरेर उहाँ महिला हुनुभयो, त्यसो भने चाहिँ अब ट्रान्सजेन्डर वुमन हो कि वुमन हुन्छ, के हुन्छ यसमा चाहिँ?
अब होइन, अब चेन्ज गरिसकेपछि होइन, अब यसमा यस्तो छ, उहाँले चाहिँ अब पूर्ण रूपमा चेन्ज गरिसकेपछि त उहाँ फिमेल नै हुने भयो।
के आफूले आफूलाई के भन्ने हो?
उहाँले पछि गएर नागरिकता लिनुहुन्छ होला होइन, नागरिकता लिइसकेपछि फिमेल भनेर नागरिकता लिनुहुन्छ। उहाँले आफ्नो सम्पूर्ण रूपमा म अब फिमेल हुँ भनेर नै भन्ने भयो होइन। तर अब होइन, अब अहिलेको नेपालको कानुन अनुसार चाहिँ अब त्यस्तो अब जुन चाहिँ भनौँ न, अब जस्तो कि केटा अदर्स भनेर पनि छ नि होइन। अदर्स भनेको चाहिँ अब यो पुरै बिचको भयो होइन, केटा पनि पुरै नभएको, केटी मान्छे पनि पुरै नभएको। अनि त्यसमा चाहिँ अब यो बिचमा रहेको व्यक्ति जो हुन्छ उहाँले चाहिँ अदर्स भनेर मात्रै आफ्नो नागरिकतामा पाउनुहुन्छ होइन। अब नेपालमा अब कानुनी रूपमा त्यसलाई के अरे यो सेक्स चेन्ज गरेको हुनुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ विवादमै छ अहिले। अब त्यो विवादको लागि चाहिँ अब सबै बसेर छलफल गर्नुपर्छ होइन। यसमा चाहिँ अब सेक्स चेन्ज गर्नै पर्छ भनेर प्रावधान जुन राख्नुपर्छ भन्ने कुरा पनि छ, राख्नु हुँदैन भन्ने कुरा पनि छ। अब त्यसमा चाहिँ अब के के चाहिँ गर्दाखेरि चाहिँ त्यो मिलाउन सकिन्छ भनेर बृहत छलफल चाहिँ गर्नुपर्छ।
त्यसै एक थरीले हाम्रो पहिचान हो यो भन्नु छ, फेरि मेल र फिमेल हुने भनेको त फेरि त्यो पहिचानबाट फेरि महिला र पुरुषै बन्ने भयो नि त, त्योभन्दा अर्को पहिचान त नहुने भयो नि त।
हो
फेरि प्रविधिले त नयाँ चिज ल्यायो, तर त्यो ल्याउँदै गर्दाखेरि त्यही महिला र पुरुष बनायो पनि क्रिटिक त गरिदिन्छ होला नि त्यहाँनिर।
हो हो
फेरि
होइन, अब पहिचान चाहिँ अब डेफिनेटली त्यही त।
यो अलिक पहिचानसँग जोडिने भएर यो चाहिँ
अब पहिचान भनेर कस्तो छ भने केटा मान्छे र केटी मान्छेको पहिचान भयो। अब यसमा चाहिँ यो बायोलोजिकल कारण भयो कि यो भनेको फेरि के छ भन्दाखेरि हामीले चाहिँ सेक्सलाई चाहिँ अथवा जेन्डरलाई चाहिँ खालि मेल र फिमेलमा मात्रै चाहिँ एउटा डिस्क्रिट रूपमा लिनु हुँदैन। यो भनेको एउटा कन्टिन्युम फ्लो हो होइन, जसमा चाहिँ तपाईँको चाहिँ डिफ्रेन्ट त्यो भित्र चाहिँ डिफ्रेन्ट रेन्जको चाहिँ डिफ्रेन्ट अवस्थाको चाहिँ त्यो रहन सक्छ भन्ने कुरा हो। किनभने ट्रान्सजेन्डर त एउटा पार्ट भयो, तर त्यो बाहेक चाहिँ अरू पनि ग्रुप छ त्यसमा होइन। त्यसमा तपाईँको इन्टरसेक्स भन्ने हुन्छ, जसमा चाहिँ कुनै पनि यो केटा मान्छेको अङ्ग पनि हुन्छ त्यो व्यक्तिमा, केटी मान्छेको अङ्ग पनि हुन्छ। अब त्यसलाई चाहिँ के पनि भन्नै सकिँदैन, केटी पनि भन्न सकिँदैन, केटा पनि भन्न सकिँदैन। अब पछि गएर उहाँलाई चाहिँ के बन्न मन लाग्छ भनेर पछि अर्ग्यान चेन्ज गर्न सकिन्छ, तर त्यो नगरुन्जेलसम्म त त्यो बिचको पार्टमा रहने हो। भनेपछि अहिलेको कन्सेप्ट भनेको चाहिँ यो एउटा चाहिँ डिस्क्रिट भन्दा पनि एउटा उसमा चाहिँ हो, एउटा स्पेक्ट्रममा चाहिँ लिनुपर्छ भन्ने कुरा नै छ। अनि अब जहाँसम्म चाहिँ स्पेक्ट्रम लिँदाखेरि अब बिचको व्यक्तिले होइन म एउटा कुनै एन्डकोसम्म पुग्नको लागि चाहन्छु भन्यो भने चाहिँ यो सबै प्रोसेसमा जाने भयो। त्यो नगरुन्जेलसम्म उहाँ चाहिँ बिचकोमा नै अब सन्तुष्ट हुँ भनेर बस्नु पर्यो।
कोही मान्छे चाहिँ सेक्स चेन्ज गर्न चाहन्छ भने के प्रक्रिया पुर्याएर चाहिँ यहाँसम्म आइपुग्नुपर्छ होला?
अब सबभन्दा पहिले त अब अहिले आएर चाहिँ अब हामी कहाँ नेपालमा यो अवस्था भइसकेपछि अब टिचिङ हस्पिटलमै हाम्रो चाहिँ ओपिडीमा आउनु पर्यो होइन। अब हामीले भेटिसकेपछि चाहिँ त्यसमा अब हामीले अझै उहाँको चाहिँ सबै जाँचहरू गर्छौँ। अब उहाँ ट्रान्सजेन्डर नै हो भनेर हामीले लागिसकेपछि उहाँलाई चाहिँ हामीले साइकोलोजिस्ट अथवा साइकेट्रिक डक्टरलाई फेरि एकचोटि पठाउँछौँ। अनि त्यो पठाइसकेपछि उहाँले चाहिँ यो व्यक्ति चाहिँ उहाँले रिपोर्टिङमा डायग्नोसिसमा त्यो लेखिदिनुहुन्छ। अनि त्यो भएपछि हामीले चाहिँ अपरेसन गर्न मिल्यो। अनि त्यो अपरेसन गर्नुभन्दा अगाडि पनि हामीले विभिन्न खालका टेस्टहरू गर्छौँ होइन। उहाँको चाहिँ डायबिटिज हो कि हाइपरटेन्सन छ कि छैन, अरू कुनै हर्मोन थेरापी गरिराख्नु भएको छ कि छैन, र त्यो सबै कुराहरू चाहिँ स्टडी गर्छौँ। र के अरू पनि कुराहरू जस्तो स्मोकिङ गर्नुहुन्छ कि हुँदैन, यो सबै कुराहरू ध्यानमा राख्नुपर्छ। अपरेसन गर्नुभन्दा अगाडि त्यो सबै छोड्नुपर्छ। अनि त्यो सबै गरिसकेपछि नै हामीले यो अपरेसनको लागि प्रोसेसमा जान सकिन्छ।
अब आगामी दिनमा चाहिँ यो अपरेसन चाहिँ कसरी निरन्तरता पाउँछ होइन? राम्रो फिडब्याक आयो भन्नुभयो नि त, त्यही भएर यो हबै बन्ने हो कि होइन, यो सस्तो पनि रहेछ तुलनात्मक रूपमा होइन?
हो होइन, यसमा चाहिँ अब जहाँसम्म मलाई के विश्वास छ भन्दाखेरि अब यो अपरेसन भइसकेपछि अब व्यक्तिहरू जो चाहिँ अब बाहिर गएर गर्नलाई अझै चाहिँ फाइनेन्सियली धेरै नै गाह्रो भएको व्यक्तिहरू हुनुहुन्छ अहिले होइन। अब उहाँहरू चाहिँ डेफिनेटली अब यहाँ आउनुहुन्छ। अब हामीले जुन चाहिँ कम्पिटेन्सीको हिसाबले समस्या छैन, किनभने हामीले चाहिँ पहिले पनि अब यस्तो खालको अपरेसन गरिराखेको हौँ र अहिले चाहिँ नयाँ उहाँ जो डक्टरसँग चाहिँ गऱ्यौँ, सबै प्रोसेसहरू बुझेकै भयो, त्यो कारणले हामीले चाहिँ अब राम्रोसँग नै अपरेसन गर्छौँ होइन। त्यो कारणले अब व्यक्तिहरू चाहिँ अब धेरै आउनुहुन्छ होला भन्ने हामीलाई विश्वास छ।
यो छोटो भए पनि एकदमै अहिलेको जल्दो बल्दो विषयमा तपाईँले समय दिएर आफ्नो कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद डाक्टर साहब।
हजुर, ओके, धेरै धेरै धन्यवाद तपाईँलाई।